उहाँ चाहिँ फेरि एउटा निस्वार्थ फिल्मकर्मी पनि हुनुहुन्थ्यो। निस्वार्थ भावनाले चलचित्र क्षेत्रलाई सेवा गर्नुहुन्थ्यो।
उहाँले चाहिँ बेस्ट क्यारेक्टर आर्टिस्ट भनेर अवार्ड मेरो फिल्मबाट पाउनुभयो।
19-20 वर्ष अगाडिदेखि होइन, उहाँको अभिनयको त हामी तारिफ गरेर पनि थाक्दैनौँ।
कति मान्छे हिचकिचाउँथ्यो भने उहाँ आइसकेपछि सहज रूपमा त्यहाँ सबै चलचित्रकर्मीहरूलाई।
चलचित्र जगतका दुई हस्तीको निधनले कलाकारहरू तथा सारा नेपाली नै मर्माहित भएका छन्। शनिबार कलाकार दीपक क्षेत्री र आइतबार राति कलाकार तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन भएको थियो। दीपक क्षेत्रीको घाँटीको क्यान्सरको कारणले निधन भएको थियो भने केशव भट्टराईको हृदयघातको कारण निधन भएको थियो। कलाकारिता जगतमा केशव भट्टराई र दीपक क्षेत्रीले पुर्याएको योगदानले सारा कलाकारिता क्षेत्रसँगै आम नेपाली दुखी भएका छन्। चलचित्र विकास बोर्डको कार्यालयमा दुवै कलाकारको पार्थिव शरीरलाई राखेर अन्तिम श्रद्धाञ्जली गरेका थिए। श्रद्धाञ्जली व्यक्त गर्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला पनि पुगेका छन्। पोखरेल कोइराला दुवैले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली व्यक्त गर्न कलाकारहरूको ठूलो उपस्थिति रहेको थियो। दुवैजनाको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। 9 महिना अघि मात्र नेपाल चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति भएका भट्टराईको 52 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको ओम अस्पतालले जनाएको छ। टेली चलचित्र तथा चलचित्रहरूमा अभिनय गरेका भट्टराईले आफ्नो मान्छे छोडी गए पाप लाग्ला, देवर बाबु, कर्मयोद्धा, सो सिम्पल, ब्रासलेट यात्रा सहितका चलचित्रको निर्माण समेत गरेका छन्। मृतकको दाह संस्कार गर्न आएका सबै क्षेत्रका कलाकारहरू निकै भावुक भएका थिए। कसैको पनि आँखामा आँसु थामिएन। चलचित्र जगतका कलाकारहरू भट्टराईले दिनुभएको योगदानको बारेमा यसरी बताउँछन्।
उहाँ चाहिँ फेरि एउटा निस्वार्थ फिल्मकर्मी पनि हुनुहुन्थ्यो। निस्वार्थ भावनाले चलचित्र क्षेत्रलाई सेवा गर्नुहुन्थ्यो। फिल्म निर्माण पनि पैसा भएर होइन कि पैसा जम्मा गरेर यो क्षेत्रमा योगदान गर्नुभएको थियो। अनि दीपक दाईको कुरा गर्दाखेरि उहाँलाई अलरेडी डिजिज, अब उहाँ क्यान्सर थियो उहाँलाई, होइन, उहाँ एकदमै त्यसबाटै पीडित हुनुहुन्थ्यो र त्यो क्रम थियो र त्यति त्यो उहाँ बित्दाखेरि।
19-20 वर्ष अगाडिदेखि होइन, उहाँको अभिनयको त हामी तारिफ गरेर पनि थाक्दैनौँ। उहाँको कामलाई हामीले जति नै वाह वाह भनेर पनि कहिले पनि नसक्ने काम छ।
उहाँले राम्रो काम गर्नुहुन्थ्यो र हामीले पनि प्रयत्न गरेको थियौँ र चलचित्र तकदिरले इन्फा अवार्डमा मैले बेस्ट डाइरेक्टरको अवार्ड पाएको थिएँ भने उहाँले चाहिँ बेस्ट क्यारेक्टर आर्टिस्ट भनेर अवार्ड मेरो फिल्मबाट पाउनुभएको थियो तकदिरबाट।
उहाँ हुँदाखेरि सबैले सहज महसुस गर्थे। चलचित्र विकास बोर्डमा जानलाई कति मान्छे हिचकिचाउँथ्यो भने उहाँ आइसकेपछि सहज रूपमा त्यहाँ सबै चलचित्रकर्मीहरूलाई ल यो मान्छेले चाहिँ केही गर्छ कि भन्ने आभास हुन्थ्यो।
तर के छ भनेदेखि हाम्रो अध्यक्ष केशव भट्टराई फर्स्ट मुभी मसँग चिनोमा उहाँले गर्नुभएको र दीपक क्षेत्रीले पनि फर्स्ट मुभी मसँगै गर्नुभएको विश्वास फिल्म।
आर्यघाटमा निकै भिडभाड थियो। नेपाल कम्युनिस्ट पार्टीको सदस्य समेत रहेका भट्टराईलाई पार्टीको झण्डा ओढाएर राष्ट्रिय सम्मानसहित श्रद्धाञ्जली अर्पण गरिएको छ। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका भट्टराईलाई नेपाल प्रहरीले सलामी समेत दिएका थिए। दुवैजनालाई नेपाल चलचित्र विकास बोर्डको कार्यालयबाट एकैचोटि आर्यघाट लगिएका थिए। दाईको निधनले निकै मर्माहित बनाएको कलाकार दीपक क्षेत्रीका भाइहरू यसरी बताउँछन्।
अब मेरो दाइ दीपक क्षेत्री मेरो घरको माइला दाजु हुनुहुन्थ्यो। मेरो जेठा 5 महिना अगाडि नै बित्नुभएको, हातको भित्रमा उहाँ बित्नुभयो। र दीपक दाइ पनि अब सानोदेखि नै हामीलाई एकदमै माया गर्ने, सबैभन्दा माया गर्ने, सबैलाई खोजिरहने,
अलिअलि त उहाँलाई अब शरीरमा पहिलादेखि नै बिमारी नै हो भनेर त्यो घाँटीको चाहिँ अपरेसन भएको।
पहिलादेखिकै बिमारी नै हुनुहुन्थ्यो। त्यस पश्चात चाहिँ धेरै क्षति भयो उहाँलाई। जबदेखि चाहिँ घाँटीको सुरु भयो तबदेखि चाहिँ एकदमै क्षति हुन थाल्यो। जब उसको दीपक क्षेत्रीको मेन भोइस नै सबभन्दा राम्रो थियो। यहाँ मात्रै होइन, दार्जिलिङमा पनि उहाँले समर्पण भन्ने नाटकदेखिकै सुरु गरेको हो।
नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
ए पुष्कर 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 पुष्कर, त्यो कपडा देऊ त, ऊ कपडा हो, त्यो कपडा देऊ न।
यहाँले देखिरहेका छौँ आज दीपक क्षेत्री र केशव भट्टराईको पार्थिव शरीरलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सुसम्पन्न हुनेछ।
खुल्यो त यो बिचको ग्याप खाली गर अहिले।
तर यो दुःखद क्षणमा हामी
भयो
अर्जुन पशुपतिको गएको छ।
यताबाट जाउँ, यताबाट जाउँ।
यो अलिक भाइहरू मिडिया अलिकति
अलिकति पछाडि गरिदिनुहोस् न तपाईँहरू, please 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 please. यो धेरै जोडियो, धेरै जोडियो, अलिक पछाडि जानुहोस् त, अलिकति ब्याक जानु पऱ्यो तपाईँहरू।
पुष्कर सर, यो ब्यानर अहिले भएन भने पर चढाए पनि हुन्छ। ल ठिक।
व्यक्तिगत पुष्कर लामा।
हजुर
बिचमा नबसिदिनु है, बिचमा नबसिदिनु। थोरै बस्नु हजुरहरू सहयोग गर्नु भने दुईटै देखिन्छ, थोरै सहयोग
यहाँ अलिक डिबेट नगरेर अलिक ब्याग ठेल्दा, ब्याग ठेल्दा अलिक पछि लियो। अहिले यहाँ फेरि सबैले हटाउँछ।
के अरे
तपाईँ अलिकति पछाडि बस्नु, रोक्दिनु मान्छे, रोक्दिनु।
त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय वरिष्ठ कलाकार निर्माता केशव भट्टराईलाई नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
दुईटा एकैचोटि पर्यो।
छोडिदिनु न बाटोमा हजुर।
धेरै मान्छे भयो, कहाँबाट बाँच्ने अब।
बित्तिकै हान्ने रहेछ नि है। छोरो हो।
फर्स्ट पछाडि चोला चोला केले चाहिँ
सानो हो।
म मात्रै भएदेखि
सबै छोड्ने है।
स्तरको मान्छे हो नि त, सरकारी चलचित्र विकास बोर्ड त सरकारी हो नि त। 16 जना, 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 जना। यसको सवारी जान्छ सक्यो।
निसो।
चिपेर भएन।